बाहिर जाने no plans as of now. 2 वर्ष अनि अर्को एउटा बिजनेस पनि स्टार्ट गर्दैछु सुन, त्यसमा हल्का वर्क गर्नुपर्ने छ। त्यो अहिले सेटल अप भइसकेपछि मे पछि चाहिँ। तर अर्को गराउँछ जस्तो लाग्दैन मलाई, माया लाग्छ जस्तो कस्तो लाग्छ बुझिनँ मैले। आज लेग डे हो कि सोल्डर डे रे? आज धेरै दिनपछि ग्याप गरेर हो, सो आज सबै ओभरअल सबै एक एक सेट हान्छु, किन कति दिन गरेर नि, एक हप्ताभन्दा बेसी भयो। अन्त एकछिन चिल रे, म त चिलै छु कि धेरै हल्लेर भने क्या, नहल्लिनु भने क्या। Chill, just relax and sit क्या। हाई डार्लिङ रे, फेरि अर्को बेस्ट कपाल भन्न हाल्दैन सोसियल मिडियामा। कसले भन्यो डक्टरले के अरे डार्लिङ भन्थ्यो, नयाँ गर्लफ्रेन्ड क्वेसन मार्क भन्थ्यो मलाई। धेरै बोल्यो भने एनर्जी घट्छ अरे। It's okay, म आज त्यस्तो हेभी गर्न ला होइन, धेरै दिनपछि यसो स्टार्ट गरौँ भन्ने हिसाबले आयो, रिल्याक्स पनि छु। चिलमा बस्नु कस्तो पढ्न गाह्रो हो। बस्नु पर्छ, जाने जाँदै गर्छ, आउने आउँदै गर्छ कि डक्टर जी रे। यस्तो हो, मेरो चिल टाइम त बल्ल सुरु भयो नि त, किनकि जब त्यो सबै हुँदै थियो त्यति बेला त म त सोसियल मिडियामा तपाईँहरूलाई थाहै थियो नि त, ब्रेकअप भएको त 2 महिनापछि थाहा भएको नि त। त्यति बेलासम्म त धेरै कुराहरू कहाँ कहाँ पुगिसकेको थियो नि त। त्यो कुरा के हो, मैले सक्यो भने चाहिँ के भने, मैले सक्यो भने कि मै सध्यो भने, म सधैँ भन्दै भन्दिनँ, म पनि मान्छे हो, मबाट पनि गल्ती हुन्छ, मैले नि मिस्टेक्सहरू गर्छ, मैले नि गल्ती गर्छु, सही पनि गर्छु, राम्रो पनि गर्छु। So that's part of life. कुन एस्पेक्टमा भन्ने कुरा हो? बिडीका अरू केटाहरूका छन्, को बिडीका, को बिडीका भने बस भनेको। यदि सोको कुरा गर्नुभयो हो भनेदेखि त अब कहाँ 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 छ त, कोहीसँग भेटघाट हुँदैन। यस्तो भयो सोमै हुँदाखेरि यस्तो पहिलाको पास्ट मेरो एक्स र म जब सोमा हुँदाखेरि नै कसैले नै मन पराउनु हुन्थ्यो हामीलाई, मेजरली किन भन्दाखेरि रुसेकोसँग झगडा पर्ने अनि दुईजनालाई मन नपराउने, हामी पनि नबोलिदिने खालको भएको थियो। अहिले अलिकति रिग्रेट लाग्दैछ मलाई, I should have maintain a little better relationship with them. मैले कम्प्लिटली उसको माथि सपोर्ट लिएँ भन्ने कुरो कति धेरै जस्तो कुरामा क्या, अहिले अलिक रिग्रेट चाहिँ हुन्छ है मलाई। एज अ फ्रेन्ड धेरैजना राम्रो पनि थियो। किन बिके भएको र दादा के हो? ए ब्रेकअप भने छ्या, म त के बिके बिके भनेर अघिदेखि सोचिरहेको थिएँ। अलि बिस्तारै चलाउने, फेरि अर्को देश पुग्ला अरे। पुग्ने हो अब अहिले होइन, अब 2-3 महिनामा जान्छु इन्डिया, फेरि वर्कसप छ मेरो, त्यसको लागि जानुपर्छ। रिग्रेट हुन्छ होला कसलाई मलाई? अँ, म जहिले पनि सोची सम्झी डिसिजन लिन्छु नि। यस्तो हो, एउटा कुरा भनौँ, मैले यदि केही डिसिजन केही लिएको छ भने केही न केही सोचेर सम्झेर ल्यायो होला नि। जब मैले सबैको अगाडि मैले बिहे गर्छु भनेर पब्लिकली भनेको थिएँ, त्योभन्दा अगाडि मैले कसैले काहीँ पनि भनेको छैन क्या। मेरो रिलेसनसिप थियो पहिला पनि, यस, तर एउटा फोटो पनि मैले कहिले हालेको छैन क्या। अरू कुरा किन पब्लिक भन्दा मनबाट मैले सोचेको थिएँ कि अँ हुन्छ भन्ने कुरा हो, बट यस्तो कुनै इन्सिडेन्ट भयो जुनले गर्दा I cannot accept भन्ने कुरा हुन्छ क्या। अब म कुरा खोल्न मिल्दैन, म फेरि त्यो होइन कि अरूलाई नराम्रो बनाएर म आफू राम्रो बन्छु भन्ने मान्छे होइन म। बट ठिक छ, म नराम्रो नै ठिक छ। मैले अगाडि भनेको छु, जति पनि क्रिटिसाइज हो, हेट हो, I can take it, but एउटा केटी मान्छेलाई नराम्रो बनाएर म आफू राम्रो चाहिँ बन्न सक्दिनँ। ब्रेकअप भयो भने माया अलिअलि त लाग्छ नि मनमा, त्यो हो। Don't worry, I am here, need no fear. हस् हजुर, पक्कै पनि पुलिस हुनुपर्छ त्यस्तो के हुँदाखेरि चाहियो सपोर्टले क्या पाउँछ जति हो। होइन, यस्तो होइन, मैले खोजेँ होइन, म कम्पेयर पनि गर्दिनँ। सबैजना मान्छे आफू आफू नै हो। ऊभन्दा राम्रो पाउँछ, ऊभन्दा राम्रो पाउँदैन भन्ने डिबेटै छैन कि यसमा। तपाईँहरू पनि गर्नु हुँदैन अहिले। हजुरको घर कहाँ हो डक्टर जी रे? मेरो मरुहिटी भन्ने हो, ठ्याक्क बसन्तपुरको तल। धेरैजनालाई मरुहिटी भनेर थाहा हुँदैन, सो म बसन्तपुर भनिदिन्छु जेनरली। हिँड्यो भने त्यही 3-4 मिनट। भ्लग हाल्न पऱ्यो अरे। ल भर्खर हालेको थिएँ त मैले बर्थडेको भ्लग, बर्थडे भ्लग हालेको थिएँ। एडिट गर्ने कस्तो टाइम लाउँछ। भ्यू त बिचरा कतिजना आउनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, हेर्नुहुन्छ, 2-3 हजारजना भने धेरै हो, of course, lots of love. तर त्यो टाइमै भ्याउँदैन कि, काम पनि गर्नु पऱ्यो यताउति। अस्ति भन्दा मामुलोको सन्चो छैन, त्यही भएर अलिकति हो, टाइम पनि छैन। किन फेरेको फेरे गरेको त जति नै पाउँछ भन्ने सोचले त होला नि। एउटा कुरा भन्थ्यौँ, त्यो इनसाइड the सोको कुरा एकदमै डिफ्रेन्ट हो र सोबाट निस्किसकेपछि जो कपाल भयो नि त्यो एकदमै डिफ्रेन्ट कुरा हो कि। मेरो आज बर्थडे हो अरे, ह्याप्पी बर्थडे। नाम त छैन, लभ मात्रै रहेछ।
स्विट जोडी थियो यस, तर मिलन सिलन त हुँदैन होला। सबैजना चिलमा छ त, को दुखी छ? कोही पनि दुखी छैन। सोसियल मिडियाको अगाडि एउटा भिडियो बनाएर रुँदैमा दुखी हुन्छ मान्छेहरू? त्यस म नै अहिलेको अहिले म यसो पानी हालेर होइन, जे गरेर होइन, मन रुइदिन्छु, म दुखी हुन्छु त अब 5 सेकेन्डमा हालिदिन्छु। It's very easy, manipulation is very easy social मिडियामा क्या होइन। म लडेको 10 दिनपछि दुख्यो भन्नुहुन्छ, अया भन्नुहुन्छ, हुँदैन नि त। आज मेरो बिहे अरे, ह्याप्पी म्यारिड लाइफ। तपाईँ पोखरा आउनुभएको थियो होइन? असार 25 26 गते आएको थिएँ म। 25 गते मेरो बर्थडे थियो, 26 गते आएको थिएँ। सरको जे के हो के भने हातबाट गयो अरे, के पनि भन्दैन यस्तो। आया, जापान आइसक्यो अरे। आम्मा जापानमा त पुरा सिक्नुपर्छ त। को फेरि इन्भाइट you to को होस्ट रे? त्यो दुईजनाको को एक्सेप्ट गर्नु भन्दैछ, एक्सेप्ट गरिदिउँ क्या यस्तो को होस्ट लाइभ रे। अरूसँग फेरि बोल्न चाहिँ होला छैन कि म्युट गरेर के गर्नुपर्छ। ठिक छ, सब मन पर्नुपर्छ भन्ने छैन अरे। ठिक छ, मलाई त्यस्तो केही पनि छैन। I have no hard feelings. जो जो जहाँ जहाँ छ त्यहीँ त्यहीँ खुसी हुनु पर्यो होइन। के हो यो माया नपापेकै नाचेको अरे? तपाईँलाई माया गरेको जस्तो छेउ छोड्यो है चिलले के भने भने अन्त बुझ्न नि गाह्रो भइरहेछ। ब्रेकअप भएको हो, धेरै भइसक्यो, लङ टाइम अगो। हरेक दिन कतिजनाको ब्रेकअप हुन्छ होला, हाम्रो थोरै हाइलाइटमा भयो भन्ने कुरा मात्रै हो। किन भएको ब्रेकअप? मैले पहिला पनि धेरैचोटि भनिसकेँ, त्यो रिजनै भन्न मन छैन। यस्तो पब्लिकको अगाडि हाँसोको पात्र किन बन्ने भन्ने कुरा हो क्या। अहिले रिसमा मैले प्याच भन्दै होला, भोलि उसलाई इफेक्ट पर्छ, उसको लाइफ छ, धेरै कुराहरू छ, मलाई अलिअलि इफेक्ट पर्ला होइन। त्यो कुरा सोचेर मैले केही भनेको छैन, केही भन्नु पनि मन लाग्दैन है होइन। तपाईँहरू आफै सोच्नु न, तपाईँको केही ब्रेकअप भयो अरे, केही रिजन छ अरे, तपाईँले आफ्नो पार्टनरलाई नराम्रो बनाउनुहुन्छ त अरूको अगाडि? म चाहिँ सक्दिनँ है। अरूले के गर्छ भन्ने कुरा आफ्नो कुरा हो, आफ्नो कुराहरू म चाहिँ सक्दिनँ। एउटा माया गरेको मान्छेको बारेमा नराम्रो भन्न आउँदैन मलाई। अति नै भएर अब कि आफू डुब्नुपर्छ कि उठ्नुपर्छ भन्ने कुरा त्यो कुरा अलग्गै हुन्छ। अलमोस्ट त्यहाँ पनि पुगिसक्यो, पानी यहाँसम्म पुगिसक्यो, अब यति मात्रै आउनु बाँकी छ। त्यो पनि भयो भने कुनै दिन भनिदिउँला, नभयो भनेदेखि ठिक छ, यति कुरा हरायो। लङ वे गयो भने डिस्टेन्स टिकाउन गाह्रो हुन्छ, तर हो यार, लङ डिस्टेन्सहरू टिकाउन गाह्रो हुन्छ नि। तिमी यता फोनमा कुरा गरेर हुन्छ, उता अरू कसैले फुल दिइरहेको हुन्छ, अरू कोहीसँग नाचगानहरू चलिरहेको हुन्छ, त्यो मलाई थाहै हुँदैन रहेछ। मेरो साथीको स्टोरी है फेरि, मेरो होइन, साथीको स्टोरी थियो एउटा। मेरो साथी गर्लफ्रेन्ड नै बाहिर छ कि, अन्त जापानतिर छ भनौँ न, त्यहाँ छ नि कसैको गफ कफ कता कता चलिरहेको हुन्छ, के के भइरहेको हुँदो रहेछ। लङ डिस्टेन्स यस्तै गाह्रो हुन्छ अरे। हो, बसेको मान्छेहरूलाई थाहा होला। हामीले इक्जाम्पल पनि धेरै फेसबुकहरूमा भिडियोहरू आइरहेको हुन्छ नि क्या, लङ डिस्टेन्स हुँदाखेरि अन्त चिटरलाई समाते अनि त्यहाँदेखि भन्ने। रोशिकालाई धोका किन? ए म कतिचोटि भन्नु हो, धोका दिन या फेरि चिट गर्नको लागि के हुनुपर्छ? दुईजना रिलेसनसिपमा हुँदाखेरि एउटा मान्छे अरूसँग जानुपर्छ होइन। म रिलेसनसिपमा हुँदा हुँदा म अरूको केटीसँग गएकै छैन त कसरी चिट हुन्छ भन्ने कुरा हो कि। के मैले ब्रेकअप दिएको हो? हो, मैले ब्रेकअप दिएको हो। के रिजन सोध्नुहुन्छ भने म अझ पनि भन्न चाहदिनँ क्या। हाँसोको पात्र किन भन्ने, किन नराम्रो बनाउने एकअर्कालाई भन्ने कुरा हो क्या, बुझ्नु भएन? त्यतिको त प्राइभेसी राख्नु पऱ्यो नि त, त्यो हो कुरा। अनि यसमा चाहिँ धोका चिटर भन्ने कुरा छैन क्या। उसँग हुँदा हुँदा अरू म केटीसँग लागेको भए ल म चिटर भन्थेँ, हो मैले चिट गरेँ, मलाई अरू केही मन पऱ्यो सक्यो भनिदिन्थेँ, नभएको कुरा हो नि त। फेरि मलाई जे हो हो भनिदिन्छु कि, डराउनु पर्ने कोहीसँग छैन। मैले गल्ती गरेको छु, मैले मान्छे गल्ती गरेँ, मैले रङ डिसिजन लिएँ, मेरो लागि जे राइट हो म तेरो डिसिजन लिन्छु भन्ने कुरा हो नि त। सबैले आफ्नो लागि डिसिजन लिने क्या। तपाईँले आज भातमा मासु खाने कि अब काउली खाने भन्ने डिसिजन तपाईँको हो क्या, तपाईँ बनाउनुहुन्छ भने। मेरो घरमा के खाने भने मेरो डिसिजन हुन्छ क्या त्यो, बुझ्नुभयो? ब्रेकअप दिया हो, यस दिएको हो।
धोका दिएको त्यो चाहिँ होइन। फेरि नभएको कुरा चाहिँ म एक्सेप्ट गर्दिनँ, भएको कुरा त आँखा खोलेर एक्सेप्ट गरिदिन्छु। अझै नि माया गर्नुहुन्छ अरे? माया गर्छु भन्नु पहिला अफकोर्स छैन, बट एट the समय अलिकति त्यो एम्पेथी सिम्पेथी चाहिँ छ भनौँ न, एम्पेथी चाहिँ छ। एम्पेथी भनेको के हो भन्दाखेरि ओके नबुझ मलाई, नेपाल हुन्जेल माया हुने, विदेश जाने बित्तिकै किन माया भएन त अरे? ताली बजाउनु दुइटा हात चाहिन्छ होला नि होइन? बुझ्नलाई इसारा नै काफी छ भन्न चाहन्छु। It's been a long time since I ate meat रे। मैले इक्जाम्पल दिएको, मासु खानु नखानु भनेको त मैले। आया हँसाउनु त नि। टाढा टाढा भएपछि सँगै गर्दा गाह्रो हुन्छ रहेछ अरे। त्यो चाहिँ हो है, सँगै बसेर एभ्रिडे घुमे जस्तो हुँदैन, त्यो चाहिँ I agree. Every time सँगै हुनुहुन्थ्यो त नेपालमा। यस सँगै नै हुन्थ्यो, यस you right. सँगै हुँदा नि कतिवटा कुराहरू मलाई थाहा थिएन रहेछ भन्ने कुरा निस्क्यो, त्यो पनि वान अफ the फ्याक्टर्सहरू हो। त्यस्तो पनि हुँदो रहेछ। म आफूले आफूलाई बाटो सोच्थेँ कि, तर होइन रहेछ भन्ने नि हुँदो रहेछ कि। जहिले भन्छ नि त्यही भन्दा जहिले कोही न कोही धेरै धनी हुन्छ, धेरै स्मार्ट हुन्छ, धेरै लम्बु हुन्छ, के न के हुन्छ भन्ने हो, त्योभन्दा धेरै स्मार्ट हुन्छ हो रहेछ भनेर। आफूलाई जति नै म यो सोचेको पनि त्योभन्दा जहिले कोही न कोही there always someone better than you, I believe. ए झ्याउ लाग्यो एउटै कुरा। के छ हालखबर तपाईँहरूको भन्नु? कसैको के त सुनौँ न, के एक्साइटिङ कसैको भयो भनेदेखि त्यो सुन्दै न, यसो रमाइलो लाग्छ बेला बेला सुन्न नि। ओ यसले क्या दामी कुरा भन्यो यार, एउटा त म कसरी पिन हान्ने हो ल। केटाकेटीको लभ पर्छ, ब्रेकअप हुन्छ होइन, अनि गल्ती केटाको मात्रै हुँदैन नि। एक्ज्याक्टली, मैले उसलाई नराम्रो भने होइन, फेरि I don't mean to say that all, उसलाई नराम्रो किन भन्दैन, जहिले केटै गलत, केटाले मात्रै नराम्रो गरेको होइन। हामीले सोसाइटीमा पनि धेरै इक्जाम्पलहरू देखाएको छौँ त। लास्टमा के भन्दा केटै गलत, केटाले नराम्रो गरे हुनुपर्छ, केटाले चिट गरे, केटाले यो गरे, ब्रेकअप दियो है, यस चिट गरे होइन, रिपिट गरिदिन्छु दसचोटि पनि। किन छोडेको मेरो मुटुलाई लाज लाग्दैन केटा भएर रे। किन छोड्यो भन्ने रिजन भन्यो भनेदेखि तपाईँहरूको पर्सपेक्टिभै चेन्ज हुन्छ क्या। मलाई चाहिँ भन्न मन छैन, अरू कसैलाई नराम्रो भन्दिनँ म, अरू कसैलाई नराम्रो भन्दा म आफू राम्रो हुनु छैन। मलाई त्यो अलिअलि सानोतिनो त्यो अलिअलि कमेन्ट्सहरूमा आरामले हेरिदिन्छु, मलाई फरक पर्दैन। बेला ल यार, त्यो अलि दिनको हो, एक महिना दुई महिना त्यसपछि हराउँछ पनि भन्ने कुरा। तर केटी मान्छेमा लागेको दाग लाइफ टाइम बस्छ क्या। मलाई पनि लागेको छ होला अलिअलि दाग चाहिँ चिटर बोका भन्ने, I can take it, मलाई फरक पर्दैन, कसले कति लिन सक्छ भन्ने कुरा। ठ्याक्क त लाज लाग्दैन, कुरा काटे होइन bro, truth is the truth होइन। मेरो साइडबाट अहिलेसम्म के भनेको छैन मैले, के कुरा काटेँ यत्रो वर्ष मैले के भने एउटा शब्द पनि भनेको छैन। तर मैले थोरै कुराहरू सुनेँ कि के के यस्तो यस्तो भनेछ भन्ने कुराले, अनि त्यसले मलाई अलिकति लाग्यो, म चुप लाग्यो भन्दैमा त म फालिदिने रहेछ भन्ने लाग्यो नि त मलाई। को हो विशाल राजवंशी? तँलाई के थाहा छ ब्रो? अहिले त्यसले इन्डिभिजुअली विशाललाई भने तँलाई के थाहा छ ल भन्दा? हाम्रो कहिले ब्रेकअप भएको थाहा छ तँलाई? कसरी भएको थाहा छ? किन भएको थाहा छ तँलाई? कसको गल्ती हो थाहा छ? यदि चिट भनेको कसले चिट गर्यो भने थाहा छ? म केटीसँग बोलेँ केटा कोसँग बोल्दा थाहा छ? उतापट्टि गएर उसको कोही थियो कि मेरो यहाँ कोही थियो तँलाई थाहा छ? फाल्तु फाल्तुको त्यो कोही दिन आइसक्यो अगाडि हामी प्ल्याट्ट हानिदिन्थ्यो कि। तर कमेन्ट गर्न सजिलो छ साथी, लाइभमा आएर कमेन्ट गर्न गाह्रो छ कि मुखको अगाडि कसैको एउटा आँट भएको छ नि के भन्ने केटा मान्छेलाई त्यो अहिले खोइ को थियो भने सिको भने त्यसलाई भने अरू बाँकी त ठिक छ है, can take it. Negative content हान्नेलाई ignore भन्ने कुरा होइन, I think explanation पनि दिनुपर्ने रहेछ भने त म फोकटमा किन नराम्रो हुने भन्ने कुरा कि म चुप लागिरहेको छु मतलब मै गलत भन्ने हुन्छ त। कतिवटा कुरा पनि भन्नु पऱ्यो नि त, थाहा नभएको कुराहरू भन्नु पऱ्यो नि त। उसैसँग डिबेट गर न, के को कुरा डिबेट भइसक्यो त, उसको र मेरो डिबेट भइसक्यो, मैले ब्लक गरिदिइसकेँ सबै तर्फबाट। जहिले एउटा हावा कुरा गरेर सक्दिनँ म। म रोसिका मितिनीको ब्रेकअप भएर रोएर बसेको हुन्छ केटा। मैले के भन्दा बिर्सेँ, उसँग डिस्कस भइसक्यो, उसले नै अस्ति लाइभमा आएर के के भन्यो नि त, दिदीको बारेमा यहाँ त्यहाँदेखि दुनियाँ भने मलाई त्यो कुराले चित्त दुखेर मैले अगाडि आयो, नत्र योभन्दा अगाडि म केही पनि भनेको थिएन। अहिलेसम्म मैले जति पनि गाली खाएर म चुप लाएर बसिरहेको थिएँ कि एउटा शब्द मैले केही भनेको थिएन होइन। उसले रोको भिडियो हाल्यो ब्रेकअप भएको 2 महिनापछि, ल ठिक छ, उसले भिक्टिम कार्ड भनौँ कि ल सिम्पेथी उसले पाए ठिक छ, मलाई उसलाई यदि त्यो वर्कआउट गर्छ मलाई केही छैन, मैले अलिअलि हेट पाएछ I can take it. तर अब दुनियाँ थरी भन्न थालेपछि ट्रुथ भन्दै म नै अगाडि भनिदिन्छु। यसपछि भयो भनेदेखि 40 वर्षको मान्छेहरूको कुरा पनि निस्किन्छ। अब यदि लाइभ हेरिरहेछ भनेदेखि मलाई त्यो गर्नु मन छैन भन्ने कुरा हो। ल यस्तो कुराहरू गफ चल्दै चल्छ। थाकेँ म, अब कराएर पनि थाकेँ, साइकल गरेर एकछिन थाकेँ। म जिम देखाइदिन्छु मेरो, कोही पनि छैन खाली, कति आनन्द हो, ड्रिम जिम हो यो त।